नमस्ते सबैलाई, आज मंगलबारको दिन हरेप्सी अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र बजारमा आज हामी हेर्छौँ भने 0.79 अङ्कले वृद्धि भएर चाहिँ एउटा इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन गरेको छ। र इन्भर्टेड ह्यामरको स्ट्राटेजी के हो, बजार अहिले कुन लेभलमा आएको छ र के अब साँच्चीकै यो लेभलमा हामीले एउटा स्ट्रङ बाइको लागि चाहिँ हेर्ने हो कि होइन, बजार अब यही जोनबाट फर्किने हो कि होइन, के देखिरहेको छ टेक्निकली हेर्दा र आजको क्यान्डलले के सङ्केत गरिरहेको छ, बजार अब कुन लेभलबाट साँच्चीकै फर्किनेछ होइन, त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गर्नेछौँ र आजको भिडियो पक्कै पनि एकदमै हेल्पफुल हुनेछ। सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। र बजारको एकचोटि हामी सरस्वती एनालाइसिस गरौँ। बजार आज एकदमै दिक्क लाग्दो होइन, दिनभरि घरि बढेको छ घरि घटेको छ, एकदमै साइडोज एकै जोनमा बसिरहेको छ र लास्टमा चाहिँ 2641.85 अङ्कमा गएर क्लोजिङ भएको छ र 0.79 न एक अङ्क माथि बढ्यो न एक अङ्कभन्दा मुनि घट्यो भनेपछि 0.79 अङ्कले चाहिँ वृद्धि भएर क्लोजिङ भएको छ। र आज हामी 134वटा कम्पनी बढेको देख्न सक्छौँ भने 121वटा कम्पनी घटेको देख्न सकिन्छ र 20वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको देखिन्छ। र सेक्टर वाइज हामी हेर्छौँ भने के देखिरहेको छ, ब्याङ्किङ हरियो छ, होटेल एन्ड टुरिज्म हरियो छ, हाइड्रो पावर हरियो छ, इन्भेस्टमेन्ट हरियो छ, लाइफ इन्सुरेन्स हरियो छ, अदर्स इन्डेक्स हरियो छ भने अरू सेक्टरहरू चाहिँ आज रातोमा क्लोजिङ भएको छ। र सेक्टर वाइज पनि हामी आज एनालाइसिस गर्नेछौँ, कुन कुन सेक्टर चाहिँ कस्तो अवस्थामा देखिरहेको छ होइन, हामी सेक्टर वाइज पनि एनालाइसिस गर्नेछौँ र बजारको पनि हामी सरस्वती एनालाइसिस गर्नेछौँ है त। र आजको फ्लोर सिटमा के देखिरहेको छ होइन, फ्लोर सिटको बारेमा पनि आज हामी कुरा गर्नेछौँ है त। अब हामी जाउँ टेक्निकली जाउँ। बजारमा हामी हेर्छौँ भने आज एउटा इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन गरेको छ र इन्भर्टेड ह्यामर क्यान्डलको हाई भनेको हाम्रो अहिले कुन लेभलमा छ एक्चुअली हामी यहाँ चेक गरौँ। इन्भर्टेड ह्यामर क्यान्डलको हाई भनेको लगभग लगभग 2656को लेभल है। अब यहाँनिर हामी हेर्छौँ भने यहाँ तिनवटा क्यान्डल छ, अस्तिको एउटा डोजी क्यान्डल, हिजोको एउटा रेड क्यान्डल र आजको क्यान्डल हामी हेर्छौँ भने इन्भर्टेड ह्यामर क्यान्डल भनेपछि अब बजार भोलिबाट यदि साँच्चीकै बढ्नको लागि चाहिँ के गर्नु पर्छ, यो 2656को लेभललाई चाहिँ के गर्नु पर्यो, इन्ट्राडेमा होइन कि क्लोजिङ बेसिसमा यसलाई ब्रेकआउट गर्नु पर्यो। यसलाई ब्रेकआउट गरेपछि बल्ल बजारमा चाहिँ एउटा स्ट्रङ अपट्रेन्ड चाहिँ सुरु हुने देखिरहेको छ। भनेपछि 2656को लेभललाई चाहिँ के गर्नु पर्यो, भोलिको बजारले ब्रेकआउट गर्नु पर्यो। र यहाँनिर हामी यसरी एउटा ट्रेन लाइन तानेर हेरौँ, माथिबाट हामी यसरी एउटा ट्रेन लाइन तानेर हेर्छौँ भने लगभग लगभग यसरी एउटा ट्रेन लाइन तानेर हेर्छौँ भने लगभग त्यही नै हो 2656को लेभल। 2656को लेभल जुन एउटा ट्रेन लाइन छ होइन, यहाँनिर हामी एउटा माइनर ट्रेन लाइन तानेर हेर्छौँ भने 2656को एरिया छ। यो लेभललाई चाहिँ बजारले के गर्नु पर्यो, ब्रेकआउट गर्नु पर्यो देखिरहेको छ। किन ब्रेकआउट गर्नु पर्यो भन्दाखेरि धेरैचोटि यो ट्रेन लाइनलाई हिट गरेको छ होइन, यहीँबाट के भयो गरिदियो, यसरी तलपट्टि बाउन्स ब्याक आयो, फेरि यहीँ टच गर्यो, फेरि तल फलायो, फेरि यहीँ टच गर्यो फलायो र यहीँ टच गर्यो, आज पनि त्यहीँबाट फलायो। भनेपछि पहिलो कुरा भनेको बजारले यो ट्रेन लाइन चाहिँ ब्रेकआउट गर्नु पर्यो होइन। बजार एउटा हाम्रो बाई जोनमै हो, यो जोन भनेको हाम्रो बाई जोनमै हो होइन। बजार एउटा स्ट्रङ एफबिजी जोनमा छ, यो जोन भनेको हाम्रो लागि के हो त, एउटा स्ट्रङ डिमान्ड जोन हो। यो हाम्रो अहिले एफबिजी जोनमै छ बजार, हामी हेर्छौँ भने एउटा स्ट्रङ एफबिजी जोनमा छ बजार र एफबिजीको प्रिमियम जोन र डिस्काउन्ट जोन मैले तानेको छु, यही रेन्जमा बजार अहिले के गरिरहेको छ, खेलिरहेको छ। भनेपछि बजार अहिले एउटा स्ट्रङ एफबिजी जोनमा छ र बजार अब त्यस्तो ठुलो पोइन्टले झर्दैन। किन झर्दैन भन्दाखेरि बजार अब यही रेन्जमा खेलिरहेको छ। अहिले हामी हेर्छौँ भने बजार अहिले के भइरहेको छ, यही जोनमा खेलिरहेको छ होइन। हिजो -9 अङ्कको गिरावट भएको थियो भने आज 0.79 अङ्कको के भएको छ, वृद्धि भएको छ होइन। बजार के भइरहेको छ, बढ्न पनि सकिरहेको छैन, घट्न पनि सकिरहेको छैन, यही रेन्जमा एउटा स्ट्रङ एकुमुलेसन चाहिँ भइरहेको चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले गर्दा यो बेलामा अझै पनि क्यासमा हुनुहुन्छ भने बिस्तारै इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ होइन। र यदि तपाईँ लङ टर्म होल्डर हुनुहुन्छ भने ढुक्कले होल्ड गर्दा हुन्छ, 100% लोडेड हुनुहुन्छ भने ढुक्कले होल्ड गरेर बस्दा हुन्छ। किन भन्दाखेरि अब हामी यहाँनिर एकचोटि स्ट्रक्चर वाइज हामी स्ट्रक्चर म्यापिङ एकचोटि हामी हेर्छौँ है त। अब यहाँनिर हामी हेर्छौँ भने बजारले के गर्यो, यो हाईलाई ब्रेकआउट गर्यो, यो हाईलाई ब्रेकआउट गरेपछि यहाँ के भयो, हायर हाई भइदियो होइन। फेरि बजारले के गरिदियो, यहाँ माथिपट्टिको हाईलाई ब्रेकआउट गर्यो, यहाँ माथिपट्टि आएर यो हाईलाई ब्रेकआउट गरेपछि यहाँनिर के बनायो, हायर हाई बनायो होइन। यहाँनिर के गरिदियो, हायर हाई बनाइदियो। फेरि यो हाईलाई ब्रेकआउट गरिदियो, त्यसपछि के गर्यो, बजारले हायर हाई बनाइदियो। फेरि यहाँपट्टि माथिपट्टि हामी हेर्छौँ भने बजारले यो हाईलाई ब्रेकआउट गरिदियो, त्यसपछि हाम्रो के भइदियो, हायर हाई भइदियो। र हाम्रो रिसेन्ट लो अहिले कुन छ हाम्रो बजारको लागि, हाम्रो रिसेन्ट लो चाहिँ कुन थियो त, यो थियो होइन। अब यो ब्रेक गरिदियो बजारले होइन, यो ब्रेक गरेपछि यहाँ के भइदियो, बजार चाहिँ एउटा डाउन ट्रेन्डमा आइदियो होइन। यो लो ब्रेक गरेपछि के भइदियो, बजारले एउटा चेन्ज अफ क्यारेक्टर यहाँ बनाइदियो। त्यसपछि के गरिदियो, अर्को लो पनि ब्रेक गरिदियो। यहाँनिर हामी हेर्छौँ भने यो लो पनि बजारले ब्रेक डाउन गरिदियो। त्यसपछि हामी हेर्छौँ भने यो लो पनि बजारले के गरिदियो, ब्रेक डाउन गरिदियो। भनेपछि अब यो लो ब्रेक डाउन गरेपछि अहिलेको लागि हाम्रो रिसेन्ट लोवर हाई कुन छ त, हाम्रो रिसेन्ट हाई भनेको लगभग लगभग यो जोनमा छ है। हाम्रो रिसेन्ट हाई भनेको अहिलेको लागि कुन छ त, यो जोन हाम्रो के छ, रिसेन्ट हाई छ। यो लेभल हाम्रो के छ, रिसेन्ट हाई छ होइन। यहाँनिर हामी हेर्छौँ भने यो रिसेन्ट हाई छ। बजारले यहाँनिर के गरिदियो, रिसेन्ट हाईलाई यसरी क्लियर एमएसएस बनाइदियो, ब्रेकआउट गरिदियो र यहाँनिर के गरिदियो, यसरी एउटा हायर हाई बनाइदियो।
अहिले एउटा हायर लो बनाउन आएको छ हैन। अब यही रेन्जमा एकुमुलेसन भएर फेरि बजारले यसरी हायर हाई बनाउने हो। त्यस कारणले गर्दा स्ट्रक्चर वाइज हामी हेर्छौँ भने बजार एउटा स्ट्रङ अपट्रेन्डमा छ हैन। बजारमा एउटा अपट्रेन्ड कन्फर्म भएको छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। मैले भनिरहेको छु, हामीले पनि के गरिरहेको छौँ, जेनजी स्टकहरूमा प्रफिट बुकिङ गरिरहेको छौँ हैन, बाई गरिरहेको छौँ, अरू हाइड्रोहरू हेरिरहेको छौँ, बाई गरिरहेको छौँ पार्सियल्ली। भनेपछि यो बेलामा हामीले के गर्नु पऱ्यो, पार्सियल्ली इन्ट्री गर्दै जानु पऱ्यो हैन। यो बेलामा हामीले के गर्नु पऱ्यो, इन्ट्री गर्दै जानु पऱ्यो। अब यो बेलामा कसैलाई पनि बजार बढ्छ जस्तो लागिरहेको छैन, किनकि बजारमा जब कन्टिन्यू फल आउँछ कसैलाई पनि बढ्छ जस्तो लाग्दैन। जब बजारमा एउटा राइज आउँछ, एउटा र्याली आउँछ, बजार झर्छ भनेर कसैलाई पनि लाग्दैन। त्यस कारणले गर्दा यो बेलामा सबैजना आत्तिएको बेलामा, पेनिक भएको बेलामा, यस्तै बेलामा हामीले किन्ने हो होइन। अब यही रेन्जमा किन्दै जाने हो, बिस्तारै किन्दै जाने हो, त्यसपछि फेरि बजारले एउटा हायर हाई बनाउँछ, फेरि हामी प्रफिट बुक गर्दै जाने हो। त्यस कारणले गर्दा यो रेन्जमा चाहिँ जसले किन्यो उसैले कमाउने हो होइन। यो रेन्जमा जसले किन्यो उसैले कमाउने हो। अब यो रेन्जमा बेच्दै गयो भने के हुन्छ त, जब हामीले बेच्छौँ त्यसपछि मार्केटले छोडेर जान्छ, जब हामी किन्छौँ मार्केट घट्छ, उल्टो रिलेसन भइरहेको हुन्छ। त्यस कारणले गर्दा यो बेलामा सबैजना पेनिक भइरहेको बेलामा, बजारमा एउटा स्ट्रङ एकुमुलेसन चलिरहेको बेलामा, यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, पार्सली इन्ट्री गर्नु पऱ्यो। र मैले जहिले पनि भनिरहेको छु, किन्दाखेरि एग्रेसिभ बाई कहिले पनि नगर्नु, किन्दाखेरि जहिले पनि के गर्नु, किन्दाखेरि जहिले पनि पार्सली इन्ट्री गर्नु र बेच्दाखेरि पनि जहिले पनि के गर्नु, पार्सली सेल गर्नु। यस्तो गर्नुभयो भने चाहिँ पक्कै पनि हामीलाई के हुन्छ त, हाम्रो पार्सली इन्ट्री भयो भने बजार जति तल आए पनि हाम्रो पार्सली बाई भइरहेको हुन्छ होइन, लस हुने सम्भावना एकदमै कम हुन्छ। त्यस कारणले गर्दा त्यसरी गर्दै जानुभयो भने चाहिँ लस हुने सम्भावना एकदमै कम हुन्छ र बजार एउटा स्ट्रङ एफबिजी जोनमा आएको छ। एसएमसीबाट हामी हेर्छौँ भने एउटा स्ट्रङ एफबिजी जोनको प्रिमियम र डिस्काउन्ट जोनमा छ बजार होइन, आत्तिनुपर्ने अवस्था केही पनि छैन। बजारले यहाँनिर हामी हेर्छौँ भने यो इलाइट वेभ, ल इलाइट वेभबाट हामी हेर्छौँ भने यो हाम्रो फर्स्ट वेभ हो, फर्स्ट वेभ कम्प्लिट बनाइदियो यो हाईमा होइन। त्यसपछि अहिले एउटा सेकेन्ड वेभ बनाउन आएको छ, हायर लो बनाउन आएको छ र अबको थर्ड वेभ भनेको के हुन्छ, हाम्रो एउटा स्ट्रङ र्याली हुन्छ। भनेपछि थर्ड वेभ भनेको जहिले पनि हाम्रो लागि के हुन्छ, एउटा स्ट्रङ र्याली हुन्छ। र मैले सधैँ नै भनिरहेको छु, बजारले एउटा हाई कन्फर्म गरिसकेको छ, बजारले एउटा स्ट्रक्चर एमएसएस बनाइसकेको छ, क्लियर ब्रेकआउट गरिसकेको छ, बजारले एउटा हायर लो बनाउन आएको छ। यो भनेको हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी हो भनेर मैले सधैँ नै भनिरहेको छु। र हामी यसरी माथिबाट ट्रेन लाइन तानेर हेर्छौँ भने पनि यो ट्रेन लाइनलाई माथिबाट हामी हेर्छौँ भने लगभग यो ट्रेन लाइनलाई के गरेको छ, यहाँनिर रिटेस्ट जस्तो पनि देखिरहेको छ, ब्रेकआउट गर्यो, रिटेस्ट गरेर माथि जान खोजिरहेको छ। भनेपछि क्लियर ट्रेन लाइन पनि ब्रेकआउट गरेको छ होइन। एउटा अपट्रेन्डको के छ, एउटा ट्रेन लाइन छ, त्यो ट्रेन लाइन पनि बजारले ब्रेकआउट गरिसकेको छ, एफबिजीमा आएको छ र एउटा इन्भर्टेड ह्यामर क्यान्डल, आज एउटा इन्भर्टेड ह्यामर क्यान्डल भनेको बुलिस क्यान्डल हो होइन। डिमान्ड जोनमा इन्भर्टेड ह्यामर क्यान्डल बन्नु भनेको त्यो हाम्रो लागि के हो त, एकदमै एउटा स्ट्रङ क्यान्डल हुनेछ। र बजार अब बढ्नको लागि, अब हामीले बढ्नको लागि पनि कुरा गरौँ, बजार बढ्नको लागि चाहिँ यो तिनवटा क्यान्डलको लागि यो जुन अघिल्लो यो जो जोन छ, यो अघिल्लो जोन छ, यो लेभल भनेको के हो हाम्रो लागि लगभग यही हो 2600 लगभग 55को लेभल, कम्तीमा पनि 2655 भन्दा माथि भोलिको बजार सस्टेन भइदियो भने फेरि हामीले एउटा एग्रेसिभ बाईमा हामी जान सक्छौँ है। 2655को लेभललाई चाहिँ क्लियर ब्रेकआउट गर्नु पऱ्यो, होइन भने हामी बजार जति तल झर्दै जान्छ त्यति हामी किन्दै जानेछौँ होइन। एकदमै सेफ इन्ट्रीको लागि चाहिँ 2655को लेभल एकदमै क्लियर ब्रेकआउट गर्नु पऱ्यो सेफ इन्ट्रीको लागि है। जो चाहिँ एकदमै सेफ बाई गर्न चाहनुहुन्छ भने चाहिँ 2655को लेभललाई यसरी क्लियर ब्रेकआउट गऱ्यो भने तपाईँले स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ होइन। होइन भने चाहिँ जति बजार तल झर्दै जान्छ हामी किन्दै जाने हो, किनकि बजार एउटा स्ट्रङ एफबिजीमा आएको छ, एफबिजीमा आइसकेपछि अब यहाँबाट फर्किने सम्भावना के हुन्छ, एकदमै धेरै हुन्छ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। यो रेन्जमा चाहिँ हाम्रो के हुन्छ, जहिले पनि एउटा पार्सली इन्ट्री हुन्छ। एफबिजीमा हाम्रो के हुन्छ, जहिले पनि एकदमै पार्सली हाम्रो इन्ट्री हुन्छ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। यो रेन्जबाट बजार पक्कै पनि फर्किनुपर्छ र बजार यही रेन्जबाट जाने माथि नै हो। हामी एकचोटि इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्छौँ भने एमएसिडीमा सेल सिग्नलै भ्यालिड होला सायद होइन। एमएसिडीबाट हामी हेर्छौँ भने सेल सिग्नलै भ्यालिड छ एमएसिडीबाट। त्यसै गरी हामी अर्को हेरौँ, बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड ब्रेकडाउन गरेको छ, लोवर ब्यान्ड पनि लगभग लगभग यहीँ रहेछ ल है। लोवर ब्यान्ड पनि यहीँ लगभग लगभग नजिकै आउन लागिसकेको रहेछ होइन। त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन। त्यसै गरी हामी अर्को स्टक आरएसआई लगाएर हेरौँ, जुनले चाहिँ एकदमै fast buy signal sell signal दिनेछ। स्टक आरएसआईबाट हामी हेर्छौँ भने ल स्टक आरएसआईले चाहिँ लगभग लगभग बाई सिग्नल लगभग लगभग कन्फर्म गर्न लागेको देखिन्छ है। अब भोलि जस्ट एउटा ग्रिन क्यान्डल मात्र फर्मेसन गरिदियो भने स्टक आरएसआईले चाहिँ बाई सिग्नल दिनेछ है। स्टक आरएसआईले चाहिँ बाई सिग्नल दिइसकेपछि चाहिँ बजारमा जहिले पनि एउटा र्याली आएको हामी देख्न सक्छौँ। त्यस कारणले गर्दा स्टक आरएसआईले चाहिँ एकदमै fast buy fast sell signal दिन्छ। यसले चाहिँ एकदमै राम्रो सिग्नल दिइरहेको हुन्छ है। भनेपछि स्टक आरएसआईबाट चाहिँ हामी एकदमै पोजिटिभ देखिरहेको छौँ। र हाम्रो मेन इम्पोर्टेन्ट जोन भनेको यो एफबिजी जोन हो। यो हाम्रो के हो त, एफबिजी जोनमा ट्याब हानेको छ। ट्याब हानिसकेपछि यही रेन्जबाट माथि जाने हो, आत्तिनु पर्ने अवस्था केही छैन, अवस्थै छैन। मैले भनिरहेको छु यही 2620, 25, 30 को रेन्ज, यही रेन्ज हो बजार फर्किनुपर्ने रेन्ज। र बजार सस्टेन हुनको लागि चाहिँ बजारले लगभग लगभग 2655 को लेभललाई चाहिँ के गर्नु पऱ्यो, क्लियर ब्रेकआउट गर्नु पऱ्यो। त्यसपछि बजारले स्ट्रङ र्याली कन्फर्म गर्यो। त्यसपछिको हाम्रो सिधै टार्गेट भनेको कहाँ हुनेछ त, हाम्रो फर्स्ट टार्गेट है। अब सिधै एक्चुअली हामी धेरै माथि नजाउँ, फर्स्ट टार्गेट भनेको 2800 को लेभल छ। त्यसपछि हाम्रो टार्गेट भनेको 2900 को लेभलमा हाम्रो एफबिजी छ, बियरिस एफबिजी 2900 को लेभल चाहिँ हामीले सेकेन्ड टार्गेट सेट गर्न सक्छौँ। र अझै पनि पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ, पोर्टफोलियो म्यानेजमेन्ट गर्न गाह्रो भएको छ होइन, राइट टाइममा हामी कसरी इन्ट्री गर्ने कसरी एक्जिट गर्ने भनेर सोचिरहनु भएको छ भने हाम्रो प्रिमियम ग्रुपलाई पनि जोडिन सक्नुहुन्छ होइन। तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ र मैले गर्दा एकदम हेल्पफुल भएको छ भने मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो प्रिमियम ग्रुपको लागि तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्क्रिनमा दिएको मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। र पोर्टफोलियोमा अझै पनि धेरैवटा स्टकहरू छ भने पोर्टफोलियो म्यानेजमेन्ट गरेर तपाईँले घटाउन सक्नुहुन्छ। यही बेला हो पोर्टफोलियो तपाईँले म्यानेजमेन्ट गर्ने होइन। तपाईँसँग 40-50वटा स्टकहरू छ भने तपाईँले 10वटामा घटाउनु भइदियो भने तपाईँको 40वटा स्टकको पैसा त तपाईँले राम्रो स्टकमा सिफ्ट गर्न सक्नुहुन्छ होइन। त्यो गर्नुभयो भने पक्कै पनि तपाईँले राम्रो रिटर्न चाहिँ कमाउनु हुनेछ है त। भनेपछि ओभरअलमा बजार पोजिटिभ छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। आज इन्भर्टेड ह्यामर क्यान्डलको जस्ट हाईलाई मात्र भोलि ब्रेकआउट गरिदियो भने बजारको र्याली चाहिँ त्यसपछि एउटा स्ट्रङ र्याली आयो भनेर सम्झिँदा हुन्छ है त। अब हामी जाउँ एकचोटि हाइड्रो सेक्टरमा जाउँ है। सबैजनाको प्यारो सेक्टर हाइड्रो सेक्टर है। हाइड्रो सेक्टरमा के भइरहेको छ, हाइड्रो सेक्टरमा भोल्युम एकदमै राम्रो आइरहेको छ है। हाइड्रो सेक्टरले यो रेन्जमा एकदमै राम्रो डिमान्ड क्रिएट गरिरहेको छ। यो रेन्जमा सपोर्ट लिएर बिस्तारै बाउन्स ब्याक भइरहेको छ। हाइड्रो सेक्टरमा पनि आत्तिनुपर्ने अवस्था केही पनि छैन, एकदमै राम्रो सेन्टिमेन्ट देखाइरहेको छ। त्यसै गरी हामी फाइनेन्स हेरौँ, फाइनेन्स पनि धेरै नै भयो सेल आएको होइन। फाइनेन्स पनि एकदमै राम्रो जोनमा छ है, फाइनेन्स पनि एकदमै राम्रो जोनमा छ। फाइनेन्स छैन भने एक दुईवटा स्टकहरू जिएफसिएल होइन, आइसिएफसीहरू तपाईँले यसो वाच गर्न सक्नुहुन्छ। फाइनेन्स पनि एकदमै राम्रो रेन्जमा छ है। फाइनेन्सलाई चाहिँ बढ्यो भने सिधै 5-7% हो होइन, घट्यो भने साइड बसिदिन्छ धेरै बेर। त्यस कारणले गर्दा फाइनेन्समा र्याली आयो भने एकदम स्ट्रङ र्याली आइदिन्छ, लगातार बढिदिन्छ, घट्यो भने बिस्तारै यसरी नै साइड बसिरहेको हुन्छ। त्यस कारणले गर्दा फाइनेन्सलाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ। त्यसै गरी हामी डेलोन ब्याङ्क हेरौँ। डेलोन ब्याङ्क पनि एकदम राम्रो एउटा स्ट्रङ एक्युमुलेसन फेजमा छ। डेलोन ब्याङ्कलाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ। जेबिबिएल होइन, अब एकदमै प्लेयरहरू लागिरहने एलबिबिएल, फन्डामेन्टलमा केएसबिबिएल, एमएनबिबिएल होइन, यिनीहरू तपाईँले वाच गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स हामी हेर्छौँ भने माइक्रो फाइनेन्समा पनि एकदमै राम्रो सेन्टिमेन्ट देखिरहेको छ है। माइक्रो फाइनेन्समा पनि अब अलि ढिलो र्याली आउँछ, किनकि हाइड्रो फाइनेन्सहरू चलेपछि माइक्रो फाइनेन्समा पालो आउँछ। त्यस कारणले गर्दा माइक्रो फाइनेन्समा पनि एक दुईवटा स्टकहरू होइन, बिएलबिएसहरू, त्यसै गरी एनआइसिएल, बिएसएलहरू, यिनीहरूलाई चाहिँ तपाईँले बिस्तारै एभरेजिङ अथवा तपाईँले बिस्तारै इन्ट्रीको लागि चाहिँ पोजिसन लिन सक्नुहुन्छ। त्यो स्टकहरू एकदमै राम्रो जे रेन्जमा छ होइन, तिनीहरूलाई चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ। सेक्टर वाइज हामी हेर्छौँ भने सेक्टर वाइज एकदम ठिकै नै देखिरहेको छ। र अब हामी जाउँ सबैजनाको कमेन्टतर्फ है त। एनजिपिएलको टार्गेट भन्नुहोस् न भन्नुभएको छ, पहिलो कमेन्ट हेरौँ। त्योभन्दा अगाडि एकचोटि हामी आजको फ्लोर सिट चेक गरौँ। आजको फ्लोर सिट एकचोटि नेप्से अल्फामा जाउँ। नेप्से अल्फामा गइसकेपछि यहाँनिर आजको फ्लोर सिट एकचोटि हामी चेक गरौँ है। आजको फ्लोर सिट एकदम इम्पोर्टेन्ट हुन्छ। आजको फ्लोर सिटमा हामी हेर्छौँ भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरको एकदम स्ट्रङ बाई रहेछ भने पाँचवटा ब्रोकरको सेलिङ रहेछ भनेपछि ठिकै छ, बजारमा डिमान्ड नै धेरै देखिरहेको छ है, आत्तिनुपर्ने अवस्था केही पनि छैन। र एनजिपिएलको टार्गेट भन्नुभएको छ। एनजिपिएल एकचोटि हामी जाउँ, एनजिपिएलमा के देखिरहेको छ। एनजिपिएल एकदम राम्रो छ रेन्जमा है। एनजिपिएल आज 3%ले बढेको रहेछ, एकदमै राम्रो। एनजिपिएल यहाँ के बनाएको छ, क्लियर एमएसएस बनाएको छ होइन। यो हाम्रो के हो त, क्लियर एमएसएस बनाएको छ। एमएसएस बनाएर चाहिँ के बनाएको छ, यहाँनिर एउटा राम्रो एफबिजी जोनमा एउटा अर्डर ब्लकमा आएर चाहिँ बाउन्स ब्याक भएको छ भनेपछि एनजिपिएल एकदम राम्रो देखिरहेको छ है, आत्तिनुपर्ने अवस्था केही पनि छैन। एसओएचएल प्रफिट बुकलाई हेर्नु होला। पिसिआइएल एसकेएचएल एकदमै राम्रो रेन्जमा छ है। पिसिआइएल एसकेएचएल एकदमै राम्रो रेन्जमा छ, यसलाई तपाईँले एकदमै वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। मैले पनि वाच गरिरहेको छु। माउन्टेन इनर्जी, यसलाई तपाईँले सर्ट टर्मलाई भन्दा पनि मिड टर्म लङ टर्मलाई एकदम बेस्ट फन्डामेन्टल स्टक हो। बिएचपिएल एकदमै बटममा छ है। बिएचपिएल हामी हेर्छौँ भने बिएचपिएल चाहिँ एकदमै बटममा छ। बिएचपिएल चाहिँ धेरै नै लोमा आएको छ है। यसलाई चाहिँ तपाईँले सर्ट टर्मलाई भन्दा पनि हल्का मिड टर्मलाई है, सर्ट टर्ममा यसमा खासै मोमेन्टम छैन, मिड टर्मको लागि चाहिँ तपाईँले राम्रो टार्गेट लिन सक्नुहुन्छ। हिमस्टार भन्नुभएको छ। त्यसै गरी हामी हिमस्टार एकचोटि हेरौँ। हिमस्टार हेर्छौँ भने हिमस्टारमा के देखिरहेको छ एकचोटि हामी चेक गरौँ है त। हिमस्टार हामी हेर्छौँ भने हिमस्टार पनि एकदमै राम्रो रेन्जमा आएको छ है। हिमस्टार पनि एकदमै राम्रो प्याटर्नमा देखिरहेको छ र यसको टार्गेट भनेको अब तपाईँले सिधै यसको टार्गेट भनेको कम्तीमा पनि हिमस्टारको टार्गेट अहिलेको लागि तपाईँले यो हाई है, यो हाई तपाईँले टार्गेट लिन सक्नुहुन्छ, जुन भनेको 930 को लेभलसम्म चाहिँ तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। त्यसै गरी एसपिसी टार्गेट भन्नुभएको छ। एसपिसी हेरौँ एकचोटि हामी, एसपिसीमा के देखिरहेको छ।
एसबिसी पनि एकदमै एउटा एकुमुलेसन जस्तो देखिरहेको छ होइन। तपाईँले टार्गेट चाहिँ यसको एकदमै राम्रो टार्गेट छ, कम्तीमा पनि तपाईँले 500 भन्दा माथिको चाहिँ टार्गेट लिन सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले एकुमुलेसनको लागि चाहिँ अहिले हेर्न सक्नुहुन्छ है। RLEL buy zone and sell target भन्नुभएको छ। आरएलइएल हेरौँ एकचोटि हामी। RLEL buy zone and sell target भन्नुभएको छ। आरएलएल तपाईँले पार्सली इन्ट्री गर्ने बेलामा चाहिँ भएको छ है, पार्सली इन्ट्री गर्ने जोनमा चाहिँ आएको छ। तपाईँले बिस्तारै यही रेन्ज हो है, यहाँनिर एउटा क्युएम पनि छ होइन, यो रेन्ज तपाईँले यो रेन्जमा तपाईँले पार्सली वाच गर्न सक्नुहुन्छ। लगभग लगभग 830-40को रेन्जतिर आयो भने एकदमै बेस्ट बाई हुनेछ। तपाईँको टार्गेट भनेको चाहिँ लगभग लगभग हाम्रो लगभग यो हाई है, यो हाईसम्म तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ, जुन भनेको 1100को लेभलसम्म तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। बन्दीपुरको टार्गेट भन्नुभएको छ। बन्दीपुर हेर्न एकचोटि हामी बन्दीपुरमा के देखिरहेको छ। बन्दीपुर हामी हेर्छौँ भने बन्दीपुर पनि एकदमै लोमै आएको छ सर है, एकदमै बटमतिर आएको छ। अब यसलाई अहिले तपाईँले होल्डै गर्नु होला। बन्दीपुरको अहिलेको लागि तपाईँले फर्स्ट टार्गेट भनेको यो हाई ब्रेकआउट गर्न सकिरहेको छैन होइन, यो हाईमा दुईचोटि ट्याब हानेको छ, लगभग 770को लेभल छ, यो लेभलसम्म तपाईँले फर्स्ट टार्गेट सेट गर्न सक्नुहुन्छ है। सर माबिल मकर कस्तो छ सर, टार्गेट कति पुग्ला भन्नुभएको छ। र मबिल हेरौँ एकचोटि हामी, मबिलमा के देखिरहेको छ। मबिल अहिले हामी हेर्छौँ भने तपाईँले मबिलको टार्गेट भनेको चाहिँ तपाईँले यो हाई है, यो लेभलसम्म तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ, जुन भनेको 770को लेभल छ। यो लेभलसम्म तपाईँले सर्ट टर्मको लागि हल्का मिड टर्मको लागि चाहिँ तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। यो लेभलसम्म चाहिँ जाने चान्सेस एकदमै धेरै देखिरहेको छ है। आरएसपिएल बाईलाई कस्तो छ सर भन्नुभएको छ। आरएसपिएल हेरौँ एकचोटि हामी, आरएचपिएल बाईलाई कस्तो देखिरहेको छ। आरएसपिएल बाईको लागि ठिकै छ सर यो है, सस्तो स्टक छ, रिस्क कम छ, एकदमै राम्रो छ, सपोर्टतिर आएको छ एकदम बटमतिर है। एचआरएलमा प्रि ओपनमा 10 किताले बढाउने गर्छन् के हो यस्तो भन्नुभएको छ। प्रि ओपन कहिले पनि नहेर्नु होला होइन। तपाईँले यहाँ टेक्निकलमा जानु, तपाईँले चार्ट हेर्नु, चार्टमा के भइरहेको छ, तपाईँले क्लियर एमएस बनाएको छ, क्लियर एमएस बनाएको छ, अर्डर ब्लक या बिचमा आउन खोजिरहेको छ, तपाईँको बिस्तारै बाई जोनमा आएको छ है, बिस्तारै बाई जोनमा आएको छ। सर नमस्ते, पिएसएल एकदमै मस्ट वाचमा है, पिएसएल एकदमै मस्ट वाच, पार्सल इन्ट्री गर्दै जाँदा हुन्छ। एसओपिएल 1000 जान्छ त सर भन्नुभएको छ। एसओपिएल हेरौँ हामी, प्लेयर लागिरहेको छ होइन, प्लेयर लागिरहेको छ एसओपिएलमा। तपाईँको लगभग लगभग यहाँ रिजेक्सन क्यान्डल आएको छ होइन, तपाईँले यसको लिक्विडिटी यहाँ लगिसकेको छ होइन, लिक्विडिटी हन्ट गरेको छ भनेपछि एउटा के लेभलमा प्रोफिट बुकिङ आउन सक्छ। यस्तो बेलामा तपाईँले 50% प्रफिट बुकिङ गर्दा राम्रो। के लेभलमा थोरै तल आइहाल्यो भने त्यो बाइङ अपर्च्युनिटी है, भोल्युम एकदम राम्रो आएको छ। बिएचसिएल भन्नुभएको छ, विकास हाइड्रो भन्नुभएको छ। बिएचसिएल पनि एकदमै राम्रो रेन्जमा आएको छ है, बिएचसिएल पनि हामी हेर्छौँ भने एकदमै राम्रो रेन्जमा आएको छ। तपाईँले यसको टार्गेट भनेको कम्तीमा पनि बिएचसिएलको टार्गेट भनेको तपाईँले कम्तीमा पनि यो हाई है, लगभग लगभग 30%को टार्गेट तपाईँले लिन सक्नुहुन्छ। बिएचसिएललाई पनि तपाईँले पार्सली होइन, बजार हेरेर एग्रेसिभ बाईमा होइन कि पार्सली हेर्न सक्नुहुन्छ। एसआई प्यानललाई होल्ड गर्नु है, एकदमै राम्रो रेन्जमा आएको छ। आरएसएमएल के गर्ने, 3800को भएको छ भन्नुभएको छ, अब धेरै माथि लिनुभएको रहेछ आरएसएमएल है। अब तपाईँले बेलैमा स्टप लस गर्नुभएको त एकदमै राम्रो, तर मिड टर्ममा 3800 पनि ब्रेक गर्न सक्छ है। सानबी मबिल टार्गेट सर भन्नुभएको छ। सानबी हेरौँ एकचोटि हामी, सानबीमा के देखिरहेको छ। सानबी हामी हेर्छौँ भने सानबी पनि टेक्निकल्ली एकदमै राम्रो रेन्जमा छ। तपाईँले कम्तीमा पनि यो लेभलसम्म टार्गेट है, यहाँबाट लगभग लगभग यो लेभलसम्म लगभग लगभग 750को लेभलसम्म टार्गेट सेट गर्न सक्नुहुन्छ। सर यो के किन्ने जोनमा आएको हो, एसएलबिएसएल भन्नुभएको छ। एसएलबिएसएल हेरौँ एकचोटि हामी, एसएलबिएसएल हामी हेर्छौँ भने एसएलबिएसएल धेरै नै लोमा आएको छ है। अब यसलाई अहिले बाइकको लागि अहिले तत्काल नजानु होला, वेट गर्नु होला है। सोनाको लकिङ खुल्ने कुरा छ क्या होइन, त्यो चाहिँ वाच गर्नु होला है। सोनाको लकिङ खुल्ने कुरा छ, सोना एकचोटि त्यो चाहिँ तपाईँले कन्फर्म गर्नु होला होइन। अब किन्ने जोनमा चाहिँ आएको छ त एकचोटि लकिङको डेट हेरेर वाच गर्नु होला है। पिसिआइएलको लागि कस्तो छ भन्नुभएको छ, पिसिआइएल भन्नुभएको छ। पिसिआइएल पनि मैले एकदमै वाच लिस्टमै राखिरहेको छु है। यसलाई पनि पिसिआइएललाई पनि तपाईँले वाच लिस्टको रूपमा लिन सक्नुहुन्छ। एकदमै राम्रो रेन्जमा आएको छ है, राम्रो या बिजीमा ट्याब हानेको छ। यसलाई पनि तपाईँले एकदमै वाच गर्न सक्नुहुन्छ पिसिआइएल है। सर अप्पर लोवरे खोला होल्ड कि सेल भन्नुभएको छ। अनलक पनि हल्ला सुन्दैछ, अनलकको हल्ला भन्दा पनि तपाईँले उसमा गएर हेरौँ न, नेप्से अल्फामा गएर यसको अनलकिङ डेट कहिले छ त्यो हेर्नु होला होइन। अप्पर लोवर युएलएचसी, युएलएचसीमा आज राम्रो मुभ चाहिँ आएको छ। यसको लकिङ खुलेको छ होला सायद है, त्यो चाहिँ वाच गर्नु होला है। लकिङ खुलेको छ भने होल्ड गर्नु होला, लकिङ खुलेको छैन भने चाहिँ अब यत्रो राइज आएको छ, तपाईँले हल्का सेल साइडलाई हेर्न सक्नुहुन्छ है, त्यो चाहिँ पहिला कन्फर्म गर्नु होला है। मलाई त फरवर्ड एसआइएफसी र एसएसपिसीले डुबायो सर भन्नुभएको छ। अब यस्तो बेलामा तपाईँले एभरेजिङ गर्नु पऱ्यो नि त, बजार अब डिमान्ड जोनमा आएको छ होइन, यस्तो बेलामा चाहिँ तपाईँले एभरेजिङतिर ध्यान दिनु पऱ्यो है। मर्ज सर, एमएलबिएसएल एफएमडिबिएलको मर्जको न्युजले होला सर जस्तो लाग्छ। एकदम सर, एकदम मर्ज हुने कुरा छ, तपाईँले अर्को स्टकमा सिफ्ट गर्नु सर, सबभन्दा बेटर है। सर नमस्ते, एडिबिएल 320को बाई छ के गर्ने भन्नुभएको छ। एडिबिएल हेर्नुहोस् हामी, एडिबिएल 320को बाई छ भन्नुभएको छ। एडिबिएल अब यो भनेको तपाईँको हल्का मिड टर्म लङ टर्मलाई एकदम बेस्ट स्टक हो होइन। अहिले सर्ट टर्ममा मोमेन्टम नआए पनि मिड टर्म लङ टर्ममा एकदमै बेस्ट हो। तपाईँको अहिले टेक्निकली वाइज हामी हेर्छौँ भने राम्रो डिमान्ड एरियामा आएको छ होइन, फर्किने लेभलमा आएको छ। तपाईँले एभरेजिङलाई चाहिँ हेर्न सक्नुहुन्छ।
भनेपछि आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र फेरि पनि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ होइन, त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने भनेर सोचिरहनु भएको छ भने हाम्रो प्रिमियम ग्रुपलाई पनि जोडिन सक्नुहुन्छ। र बजारमा मैले सधैँ नै भनिरहेको छु, बजारले एउटा क्लियर एमएस बनाएको छ, एउटा हायर लो बनाउन आएको छ र अब जाने भनेको थर्ड वेभ हो। थर्ड वेभ भनेको जहिले पनि एउटा स्ट्रङ र्याली हुन्छ, त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। यो लेभलमा सक्दो हामीले इन्ट्री लिने हो, सक्दो बाई गर्ने हो, तर बाई गर्दाखेरि बटम लेभलमा छ कि टप लेभलमा छ त्यो चाहिँ वाच गर्नु होला होइन। हावाको तालमा हचुवाको भरमा चाहिँ बाई सेल नगर्नु होला र मेरो भिडियोको आधारमा सेयर कारोबार नगर्नु होला। सेयर बजार जोखिमको क्षेत्र हो, आफ्नो विवेक अध्ययन लगाएर चाहिँ यसलाई जस्ट तपाईँले एउटा एजुकेसन पर्पज रूपमा चाहिँ लिन सक्नुहुन्छ। र आजको लागि यति नै, मैले भनिरहनु पर्ने कुरा केही पनि छैन। बजार एउटा स्ट्रङ एफबिजीमा छ, प्रिमियम र डिस्काउन्ट जोन मैले यहाँ बनाइदिएको छु, यही जोनबाट बजार फर्किने हो होइन। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।